नगरेका तिमीले यो सवालको कुराहरू उठाउन उपयुक्त हुन्छ भनेर उहाँले प्रश्न उठाउने र उहाँका फेक आइडीहरूबाट गाली गलौज गर्ने कामहरू भइरहेको छ। र त्यति मात्र होइन, उहाँका तथाकथित समर्थकहरूले धराने जनताहरूलाई हामीलाई तथनाम आमा चाकरी गाली गरिरहेका छन्। त्यो सभ्यता, त्यो खालको व्यवहार जङ्गली हो कि होइन? जङ्गली व्यवहार उहाँले फेसबुकबाट, सामाजिक सञ्जालबाट पनि गरिरहनु भएको छ। भर्चुअल दुनियाँबाट पनि उहाँले जङ्गली व्यवहार देखाइरहनु भएको छ। यो उहाँको जङ्गली व्यवहारको विरुद्धमा उहाँलाई शिष्टता सिकाउनको निम्ति धराने जनताहरूको मूल्य वृद्धि गरेर ढाड सेकिरहेको अवस्थाबाट राहत पाउनको निम्ति आज हामी यहाँ उभिनु परिरहेको छ। र यो अवस्था हामी नागरिक समाज, राजनीतिक दलहरू सँगै सँगै हातमालो गरेर अब यो वार्ताले सकारात्मक निकास ननिस्किन्जेल र वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरनामा कायम रहनेछौँ। र हामी सम्पूर्ण तमाम जनसमुदायहरूलाई अझै धरानको यो उपमहानगरपालिकाको गेटमा केन्द्रित भएर आउनको निम्ति, धरना बस्न आउनको निम्ति म आग्रह गर्न चाहन्छु। यहाँहरूको पनि जानकारी गराउँ, खानेपानीको र सरसफाइको मूल्य निर्धारण गर्नु पर्दाखेरि नेपालको ऐन कानुनबाट छुट्टै व्यवस्था गरिएको रहेछ। नेपालको संविधानमा एउटा छुट्टै प्रावधानहरू रहेछ, जसको कारणबाट खानेपानी तथा सरसफाई महसुल निर्धारण गर्नु पर्यो भने त्यो नेपालको आयोगबाट, खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगबाट त्यसलाई स्वीकृति लिनुपर्दो रहेछ, जसले यो मूल्य निर्धारण गर्नको निम्ति मुद्रास्फीतिदेखि लिएर यहाँको जनताको क्रय शक्तिहरूदेखि लिएर जनताको चाहनाहरूको अवस्थालाई मूल्याङ्कन गरेर तब मात्रै ती कुराहरूलाई उपयुक्त हो कि होइन भनेर त्यसलाई चाहिँ निर्धारण गरिने रहेछ। म तपाईँहरूलाई जानकारी गरौँ, मेलम्चीको पानी काठमाडौँ महानगरमा भित्रिँदै गर्दा त्यसमा 32 अरब खर्च भएको थियो। 32 अरब खर्च गरेर ल्याइएको त्यो पानीको महसुल काठमाडौँको जनताहरूले, काठमाडौँ महानगरपालिका जनताहरूले कति तिर्छन् तपाईँलाई म जानकारी गराउँ। उनीहरूले न्यूनतम महसुलको रूपमा 100 रुपियाँ तिर्छन्। उनीहरूले न्यूनतम युनिटभन्दा माथि नागे पछाडि, अर्थात् 10 युनिटभन्दा माथि नागे पछाडि प्रति युनिट 32 रुपियाँ तिर्छन् र 32 रुपियाँ उनीहरूले जतिसुकै युनिट त्यो माथिल्लो तहमा तिर्न परे पनि पुगे पनि उहाँहरूले त्यति मात्रै तिर्ने हो। हामीले न्यूनतम 10 युनिट पार गरिसके पछाडि 30 रुपियाँ युनिटले तिर्नुपर्छ। 30 युनिट पार गरे पछाडि हामीले 50 रुपियाँ युनिटले तिर्नुपर्छ। भनेपछि हामी महानगरका जनताभन्दा हामी धनी हो, धरानका जनताहरू त्यति धेरै दानी हो, त्यो त होइन होला। धराने जनता त धेरै कुराबाट महानगरभन्दा पनि धेरै सेवा सुविधाहरूमा पछाडि परेको नगर हो नि त, उपमहानगरपालिका मात्रै भनिएको हो नि त। त्यसकारण र त्यति मात्रै होइन, धराने हुने क्रम सँगसँगै यो जुन अराजकताहरू देखिएको छ विभिन्न नामको समूहहरूबाट, ती फेक आइडीहरूलाई कारबाही गरिनुपर्छ भन्ने पनि हो। र यहाँलाई जानकारी गराउँ, केही समय अगाडि उपमेयर महेन्द्र विक्रम बेगाज्यूले पनि त्यो फेक आइडीहरूबाट अथवा विभिन्न सामाजिक सञ्जालहरूबाट उहाँलाई रिप लेखिएको, श्रद्धाञ्जली दिइएको कुराहरूलाई लिएर उहाँले साइबर ल अन्तर्गत कानुनी कारबाहीको निम्ति उहाँले पत्र अनुरोध उजुरी गर्नुभएको थियो इलाका प्रहरी कार्यालयमा। र त्यो इलाका प्रहरी कार्यालयले अहिलेसम्म त्यो फेक आइडी अथवा त्यसरी जताभावी बोल्नेहरूलाई, लेख्नेहरूलाई कारबाही गरेको भने कुनै पनि सुन्नमा आएको छैन। हाम्रो डिएसपी साहब उहाँ ती फेक आइडीहरूलाई, ती गाली गलौज गर्नेहरूलाई सम्मान गरिरहनु भएको छ कि कारबाहीको प्रोसेस गरिरहनु भएको छ, केही थाहा हुन सकेको छैन। जबकि ती नाम खुलेका स्पष्ट परिचय समेत भएका आइडीहरूबाट जुन ढङ्गले अपमान गरिराखिएको छ धराने जनताहरूको, त्यसै गरी उपमेयरज्यूको समेत मानवर्धन गरिरहेको छ। ती आइडी वालाहरूलाई, त्यो फेसबुक ग्रुप चलाउनेहरूलाई समेत मान हाम्रो डिएसपीज्यूले कुनै पहल गरिरहेको जस्तो हामीले देखिरहेका छैनौँ र यस सम्बन्धमा पनि कारबाही होस् भन्ने माग हाम्रो नागरिक समाजको र राजनीतिक दलहरूको पनि रहेको छ र यस्ता अराजकता फैलाउनको निम्ति हाम्रो प्रहरी प्रशासनले पनि टेवा पुर्याइरहेको छ कि भनेर हामी अब शङ्का गर्नुपर्ने अवस्था आइरहेको छ। यसतर्फ पनि हामी तमाम नागरिक समाज, राजनीतिक दल र सम्पूर्णले नागरिकहरूले खबरदारी गर्ने क्रम जारी छ। खबरदारी गरिरहँ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र यो फेक आइडीहरूबाट र विभिन्न धरानदेखि बाहिर रहेकाहरूले जुन रूपमा अपशब्द बोलेर जुन रूपमा गाली गरिरहेका छन्, गाली गलौज गरिरहेका छन्, उनीहरूलाई तत्काल तुरन्त कारवाही गरियोस् भनेर हामी माग गर्न चाहन्छौँ। र त्यो स्पष्ट रूपमा परिचय सहितका ती फेसबुकहरूबाट समेत त्यसरी गाली गलौज हुँदा, अपमान गरिँदा पनि हाम्रो इलाका प्रहरी कार्यालय किन मौन छ, किन कानमा तेल हालेर बसेको छ, किन आँखा चिम्म गरेर बसिरहेको छ? यो प्रश्न उहाँलाई हामी डिएसपी मानबहादुरज्यूलाई पनि राख्न चाहन्छौँ र यस्ता कुराहरूमा उहाँको ध्यान चाँडोभन्दा चाँडो जाओस् भनेर म आग्रह गर्न चाहन्छु। र उहाँ अहिले गेट रुँगेर बसिरहनु भएको छ, गेट रुँगेर बस्नु पर्दैन। हामी नागरिकहरूले, धराने जनताहरूले नै सम्हालेको र नागरिकहरूकै लगानीबाट बनिएको यो उपमहानगरपालिकाको संरचनाहरू धराने जनताले माया गरेर राख्नुहुनेछ। त्यो पक्कै पनि हामी यहाँलाई विश्वस्त हुन गराउन चाहन्छौँ। धन्यवाद।
प्रयास गर्छौँ। टुङ्गिएन भने पनि निरन्तर वार्ताको वातावरण बनाउँदै एउटा निष्कर्षमा पुग्नै पर्छ र हामीले बारम्बार आन्दोलन र धरना मात्रै दिएर यहाँको समस्याहरूलाई समाधान गर्न सकिँदैन। धेरै कामहरू छन्, धेरै जिम्मेवारीहरू छन्। त्यसले गर्दाखेरि जिम्मेवारीपूर्ण ढङ्गले हामी राजनीतिक दलहरू प्रस्तुत भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
सहमतिको सम्भावना कतिको छ?
सहमतिको सम्भावना छलफलबाट अब गिभ एन्ड टेकको कुरा हो। यो कुरामा पुग्यो भने त सहमति भइहाल्छ नि, सहमति नहुने कुरै भएन र सहमतिको लागि वार्ता हो।
तीनवटा बुँदा जुन छ नि तपाईँहरूको, त्यसमध्ये यदि कुनै छोड्नु पर्यो भने र एउटा अडिनु पर्यो भने अन्तिममा सहमतिको लागि के छ?
पहिलो नम्बर त पहिलो एजेन्डा त कार्यान्वयन गरेर जानु पर्यो। अनि अर्को तपाईँको खानेपानी तथा सरसफाइ सेवा महसुल सेवा आयोगबाट आएको जुन पत्रलाई कार्यान्वयन गर्नु पर्यो, त्यो पनि अब हाम्रो एजेन्डाको रूपमा पछिल्लो समयमा त्यो आयोगले पठाएको कुरालाई पनि हामीले लिएर जानुपर्छ।
निर्धारण आयोग
र पहिलो एजेन्डा चाहिँ तीनवटा छन्, त्यसपछि यसलाई पनि समावेश गर्छौँ। र अर्को कुरा तपाईँहरू मार्फत यसलाई सम्प्रेषण होस्, सामाजिक सञ्जालमा जुन फेक आइडीहरू खोलेर मनपरी तपाईँको सामाजिक सञ्जाललाई अहिले फोहोर बनाइरहेको छ, यसबाट तपाईँको सामाजिक सद्भाव कायम हुँदैन, भोलि समस्या सिर्जना हुन सक्छ, यसले मेयर आफैलाई पनि समस्यामा ल्याउन सक्छ। त्यसले गर्दाखेरि यसलाई पनि बन्द गर्ने एउटा हामी आग्रह गर्छौँ, तर यो एजेन्डाको रूपमा छैन।
के छ तपाईँको भूमिका, के रहन्छ भित्र?
अब के रहन्छ र त्यहाँ हेर्ने मात्रै होला, अवलोकन गर्ने मात्रै होला। मेरो कसरी वार्ता हुन्छ?
कसरी वार्ता हुन्छ, दलले हामीलाई धोका दिन्छन् कि यहाँ भित्र गएर खुजुक्क मिल्छन् कि, त्यो तपाईँले अनुगमन गर्नु।
के छ, मध्यस्थकर्ता पनि हो दाइ?
हजुर, मध्यस्थकर्ता होइन, मध्यस्थकर्ता म अवलोकन गर्दा मात्रै अहिलेलाई।
मध्यस्थकर्ता पनि हो, द्वन्द्वको होइन, त्यहाँ केही अब यसो भनाभन केही टक्कटुक्क पऱ्यो भने मिलाउने पनि होला, बोल्नु पनि हुन्न तपाईँ?
होइन, मेरो त्यसमा केही भूमिका रहन्न, म बोल्दिनँ, म हेर्ने मात्रै, जस्ट हेर्ने मात्रै।
र अहिले पत्रकारको प्रतिनिधि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनऋषि राईलाई प्रवेश गर्ने दिने भएको छ।
नेपाल पत्रकार महासङ्घको अहिले अध्यक्ष भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। वार्ताको अवस्था हेर्नको लागि के कसो हुन्छ भनेर।
सम्पूर्ण पत्रकारको तर्फबाट उहाँलाई पठाउने निर्णय भएको छ र सात दलका एकजना प्रतिनिधिहरू अहिले भित्र प्रवेश गरिसक्नु भएको छ भने अहिले पत्रकारको तर्फबाट
एकैछिनमा त्यो राजनीतिक दलहरूसँग पनि सोध्ने अरे, सोधेर अब जानकारी गराइहाल्छु भन्नुभएको छ। 5-6 मिनट ल है, दुःख नमान्नु।
उहाँ जनऋषि राई नेपाली पत्रकार महासङ्घको सुनसरी, हाल सुनसरीको अध्यक्ष।
बाटो छैन, म बोलाइ गएर आएको मान्छे।
पत्रकार महासङ्घ अध्यक्ष
ल उहाँ अहिले भित्र पसिसक्नु भएको छ।